कार्यक्रम समिति कास्कीका सचिव भाइ, जसले अत्यन्त सुन्दर तरिकाले यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। म यहाँ आजको यो कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिको रूपमा उपस्थित भएर तथा प्रवासमा समेत रहनुभएका हाम्रो बन्धु जो युएका अध्यक्ष रहनुभएको छ, उहाँले हामीले निमन्त्रणा गर्न बिर्सिएका थियौँ, तथापि एउटा सामाजिक सञ्जालमा देखेको आधारमा आइदिनु भयो, उहाँलाई समेत मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। साथै कास्की जिल्लाको छैटौँ जिल्ला अधिवेशनमा उपस्थित भएर विभिन्न इकाइबाट पाल्नुभएका इकाइ अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सहभागीहरू तथा छिमेकी जिल्लाका अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरिएकोमा त्यसमा तनहुँ जिल्लाका सचिव सहभागी हुनुभएकोमा उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यो पटक कास्की जिल्लाले दुईवटा नयाँ प्रयोग गरेको थियो। एउटा तपाईहरूले थाहा पाउनुभयो, हामीले वास्तवमा कागजी रूपमा चिठी पत्र कसैलाई पठाएका थिएनौँ। हामीले डिजिटल हिसाबले अहिलेको युग सुहाउँदो समय अनुसार चल्नुपर्छ भनेर कागजलाई बन्द गरेर डिजिटल हिसाबले पत्राचार गरिएको थियो। त्यो एउटा नौलो प्रयोग सफल भएको छ भन्ने हामीलाई लागेको छ। वास्तवमा चिठी पत्रहरूले हामीले अनलाइन मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत पठाएका थियौँ। त्यसले कार्यक्रमलाई थप प्रभावकारिता भएको हामीले महसुस गरेका छौँ। दोस्रो कुरा सायदै मलाई लाग्छ यो हाम्रो समाजको झन्डा छ। सायदै अहिलेसम्म केन्द्रीय कमिटीले पनि कार्यक्रममा प्रयोगमा ल्याउन सकेको जस्तो मलाई लागेको थिएन। कास्की जिल्लाले हाम्रो झन्डालाई चाहिँ पहिलो पटक औपचारिक रूपमा प्रयोगमा ल्याएको छ। त्यति मात्रै होइन, अघि नै व्यक्त गरिसक्नुभयो, साँच्चीकै कास्की जिल्ला भनेको यो समुदायको सङ्गठनले मात्रै नभइकन विचारले पनि नेतृत्व गर्न सक्षम छ भन्ने हामीलाई लागेको छ। किनकि कास्की जिल्लाले अहिले भर्खर उठाएका हामीले प्रस्ताव गरेका तीनवटा विषयमा सबैको एक मना एकताका साथ समर्थन रह्यो। त्यस बारेमा पनि यहाँहरू सम्पूर्णमा धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यसको नेतृत्व चाहिँ भावी अधिवेशनमा कास्की जिल्लाले नेतृत्व गर्ने नै छ र यो प्रस्ताव पास हुनेछ भन्ने हामी विश्वस्त छौँ। र यो अधिवेशन सम्पन्न गर्नको निमित्त अहोरात्र खटेर मलाई सहयोग गर्नुहुने कास्की जिल्ला समितिका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू तथा यो हल साउन्ड सिस्टम प्रदान गरेर हामीलाई सहयोग गर्नुभएकोमा कन्दनी डाँडा भाट समाज नेपाललाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्दै र हामीलाई खाजा र पानी चिया खुवाउनु हुने हाम्रो बन्धुलाई पनि धन्यवाद दिन चाहँदै र हाम्रो यो राखी पोखरा 26 इकाइलाई पनि सहयोग गर्नुभएकोमा सम्पूर्ण सहयोग गर्नुहुने पदाधिकारी, सदस्य, अध्यक्षज्यूलाई समेत धन्यवाद दिन चाहँदै म यो आजको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदछु र खाजा खाने सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।